2 बजेको थियो है, म स्कुल चौन गएको थिएँ। स्कुल चौनमा 5 जना केटाहरू, अर्को सानो फुच्चे पनि 5 जना थिए। त्यतिखेर म स्कुल चौनबाट फर्किँदाखेरि उनीहरू स्कुल चौन बजारमा त तिमीहरू कता हिँडेका भन्दाखेरि उनीहरू मसँग बोलेनन्, उनीहरू गए सरासर गए। अब यिनीहरू यस्तै हुन्, कहिले कहाँ पुग्छन् कहिले कहाँ पुग्छन्, मैले पनि यादै गरिनँ। अनि घरमा आउँदाखेरि उसको बाउले चाहिँ अब खानासाना खाएका छैनन्, कहाँ गए कसो गरे भनेर खोज्दै थिए होइन। खोज्दाखेरि मैले भने तिमीहरूका छोरा उहाँ स्कुल चौनमा छन् भन्दै। स्कुल चौनबाट अनि अब बेलुका मात्रै उनीहरू 4 बजेतिर आए। आउँदाखेरि अनि अब बाबाले चाहिँ अब स्कुल नगइकन कहाँ गयो तिमीहरू, स्कुल चौन किन गएका भन्दाखेरि अनि अब उनीहरू अब अलिक कराए। कराएपछि अब हामी स्कुल पनि गएनौँ, बिगार गऱ्यौँ, अब बाउले मार्छन् भनेर नि त्यहाँदेखि हिँडेका हुन्।
जस्तो अब अहिले एउटा नानी भेटिएको छैन नि त, उहाँहरूले मजाले उयो पनि भन्न सक्नु भएन होइन, आउनको लागि आग्रह पनि गर्नु भएन।
हजुर हजुर
तपाईँ एउटा छिमेकी हुनुहुन्छ होला होइन, के भन्नुहुन्छ विशाललाई चाहिँ नानीलाई?
हजुर। अब विशाल जहाँ अब यो कसले हेर्दै हुनुहुन्छ होइन, देश विदेश अब नेपालमा सबैतिर हेर्दै हुनुहुन्छ होला, सकभर यो गौरादह नगरपालिका सबैतिर हेर्दै हुनुहुन्छ होला। जहाँ छ जस्तो अवस्थामा जसले भेट्नुहुन्छ उहाँले गौरादह 3 बरगाछीमा सम्पर्क भनौँ, वरिपरि बरगाछीसम्म ल्याइदिने काम गरिदिनु भयो भने धेरै धेरै धन्यवाद दिन्छौँ।
अहिले सबैले गाउँहरू मिलेर पनि खोज्दै हुनुहुन्छ?
हामी गाउँले सबैजना खोज्दैछौँ, कोही बरगाछी अब हामीले जतिसम्म अब हाम्रो सम्पर्कमा हुन्छन् होइन, जसलाई पनि भेट्छौँ यस्तो यस्तो बच्चा छ, तपाईँहरूले कतै हिँड्दा ओर्दा देख्नुभयो भने हामीलाई सम्पर्क गरिदिन्न भनिरहेका छौँ। किनभने हाम्रो छोरा हो, हामीसँगै हुर्केको हो।
हो।
अब हामीले पनि हाम्रा छोराछोरी अहिले केयरमा राखेका छौँ, किनभने बा ऊ त हिँड्दा हुन्छ भने हामी पनि त हिँड्दा हुने रहेछ त भनेर भन्ने जस्तो उनीहरूको दिमागमा आउँछ कि भनेर हामी हेर्न थालेको छौँ क्या बच्चाहरू।
यस्तो नि त तपाईँको छिमेकमै आँगनमै चाहिँ तपाईँकै छोरा जस्तो होइन, गाउँको छोरा हो भने तपाईँको छोरा जस्तो मान्छे त्यो एउटै घरको ती तिनजना हराइरहेको, हराउँदाखेरि चाहिँ सुरुमा तपाईँलाई कस्तो लाग्यो?
आँगन हाम्रै छोरा भनौँ न। हजुर हजुर।
जस्तै कसैले अपहरण गरेर लग्यो कि जस्तो लाग्यो कि के लाग्यो तपाईँलाई?
हामीलाई त अब कहाँसम्म लाग्यो भने अहिले लागु ओसार पसार छन् बच्चाहरू, यो इन्डियाबाट नेपाल ल्याउने काम त्यस्तोमा लाग्छ।
अँ अँ
हामीले झट्ट के सोच्यौँ भने त्यस्तैमा कसैले समातेर लगे, ती 3 दिनसम्म नआउँदाखेरि हामीलाई त्यही शङ्का पनि भयो, डर पनि भयो। फेरि किडनी झिक्ने पनि भन्छन् होइन, बा किडनीतिर लगे जस्तो। अब हामीलाई चाहिँ दुईवटा भेटिसकेपछि अलिकति आश पनि छ, त्यस्तोमा छैन, यतै कतै भागी भागी हिँडेको छ भन्ने हामीलाई अब अलिकति शङ्का डर चाहिँ अलिक कम जस्तो भयो भनौँ न। इन्डिया चाहिँ पुगेको रहेन रहेछ, अब भेटिन चाहिँ कहिले भेटिन्छ अब त्यो चाहिँ।
त्यो दुइटा नानीलाई सोध्नुभयो के भने उनीहरूले?
अब सोध्न त उनीहरूले के भने अब तिनीहरू प्रश्न पनि भनेर बेला बेला माई मेला पनि गयौँ, मन्दिरमा पैसा राखेका थिए हामीले टिपेर त्यही पैसाले हामीले किनेर पनि खायौँ भन्छन् होइन। अब उनीहरूको कुरो सत्य पनि हो कि अब झुटो पनि बोले कि त्यो चाहिँ अब
सानो सानो चाहिँ भेटिएछ, दुईजना ठुलो चाहिँ, एउटा ठुलो चाहिँ भेटिएन है।
अलिक सानो सानो चाहिँ भेटेँ, अब यत्रो यत्रो चाहिँ भेटेँ भनौँ, अब ठुलो चाहिँ भेटेको छैन।
कस्तो अवस्थामा थियो अरे दुईटा नानी चाहिँ?
दुईवटा नानी चाहिँ भेटिँदा त यिनीहरू हिँड्दै दाजुभाइ हिँड्दै थिए अरे होइन।
हजुर।
हिँड्दाखेरि नि गाउँको भाइले देखेछन् बाइकमा जाँदाखेरि, उसले चाहिँ अब बच्चा देख्ने बित्तिकै बाइकै लडाएर भनौँ न आफ्नो ज्यान फ्यालेर पक्र्न गएछ। पक्र्दाखेरि यसलाई चाहिँ भेटिएछ, अर्को चाहिँ कुदेको, अब यसलाई छोडेर त्यसलाई कुदौँ भने बा यो पनि भाग्छ भनेर नि यसलाई समाती समाती कुद्ने हुँदा अब ऊ कता पुग्यो थाहा नै पाएन।
अर्को नानी चाहिँ
अर्को नानी चाहिँ अब खोज्न चाहिँ धेरै बेर खोजेँ,
भनेको अहिले हराएको नानी चाहिँ सँगसँगै रहेछन् रहन चाहिँ?
दुईजना चाहिँ सँगसँगै थिए, उसलाई समात्दाखेरि ऊ भागेको अरे।
ए भनेपछि अन्तिम समयसम्म पनि सँगसँगै रहेछन्।
अन्तिमसम्म पनि सँगसँगै थिए। अनि ऊ चाहिँ यहीँ पर गौरिया छ हो त्यहाँनिर चाहिँ भनौँ
कुन ठाउँमा भेटेको अरे उसलाई चाहिँ? ए
अब एउटा होइन 12-13 वर्षको बच्चाहरूलाई आमा बाउले कुटपिट गरिरहँदाखेरि एक किसिमको होइन तनाव हुँदो रहेछ, अर्थात् एक किसिमको उहाँहरूलाई पनि छाप पर्दो रहेछ।
खोलाको दिन।
अनि यसरी कुट्छ भनेर उहाँहरू चाहिँ यसरी भाग्नु भएछ घरबाटै होइन। धन्न नराम्रो घटना आजसम्म घटेको रहेन रहेछ।
हजुर घटेको छैन भने हामीलाई आश अलिक छ भनौँ न, नभए त अब बच्चाहरूको किडनी झिके भन्छन्, अब बिस्कुट दिएर अनि लगे भन्छन्, अब वारीपारी लागु ओसार पसार गर्न प्रयोग गर्छन् भन्छन्।
हजुर।
अब त्यसमा चाहिँ अलिक छैन कि भन्ने आश छ भनौँ। अब यो 2-3 दिन नभेट्दाखेरि त त्यो पनि हुनसक्छ। अब अहिलेसम्म
कस्तो खालका बच्चाहरू हुन् ती दुई तिनजना नानीहरू चाहिँ? कस्तो खालको अब अगाडिको कस्तो खालको स्वभावका हुन्?
त्यस्ता खालका चाहिँ अब भनौँ बाउआमा बनीबुतो गरेर खान्छन्। बिहान उठ्दाखेरि 8 बजे उनीहरू काममा गइसक्छन्, उनीहरू 12 बजे भात खान आउँछन्। बेला अब छोराछोरी स्कुल जाऊ भनेर खाना पकाइदिएर राख्छन्, आफै खान्थे आफै स्कुल जान्थे। अब बेलुका आउँदाखेरि अब यतै उतै खेलेका हुन्थे। अब त्यस्तो चकचक यताउति अब छैन भनौँ न, अब हाम्रै छोराछोरी जत्तिकै थिए।
अनि घर किन नफर्केको भनेर सोध्नु भयो नानीहरूलाई?
कुन नानीहरू ती भेटाएको न, त्यही त उनीहरू डरले हामी नआएको भन्छन्।
सानो यो भेटाएको नानीहरूलाई खानाहरू के खाएछन्, कस्तो गरेछन् के?
खाना खाए भन्दा पनि खोइ एक दिन त त्यही बिस्कुट खाएँ भने, अर्को दिन बेला बेला माई मेला पनि भनेर गएका थियौँ, ती पैसाहरू भेट्यौँ, ती बिस्कुटहरू किनेर खायौँ भन्छन्।
जस घर चाहिँ यिनीहरूलाई यहाँबाट जाने हो भन्ने थाहा भएको तर नआएको यिनीहरू,
उनीहरूलाई थाहा चाहिँ छ होइन, यिनीहरूले सानालाई बिर्से पनि ठुलालाई चाहिँ थाहा छ घर यहाँ हो, यस्तो हो, बाटो यो भन्ने पनि थाहा छ, तर फर्किने मन गरेन।
जस घरको डरले गर्दा कुटपिट।
घरको डरले गर्दा
भनेपछि यो घटना घटिसकेपछि अब चाहिँ आफ्नो छोराछोरीलाई होइन फकाइ फुलाइ गरेर हुन्छ कि कसरी हुन्छ होइन, उहाँहरूलाई शारीरिक तनाव दिएर अर्थात् कुटपिट गरेरै मात्र बच्चा सुध्रिन्छ भन्ने चाहिँ हुँदैन रहेछ भन्ने कतिको सिक्नुभयो पाठ?
हुँदै रहेन रहेछ भन्ने कुरो चेतना। अब छोराछोरीलाई हप्काइ दप्काइ होइन, अब बिगार गऱ्यो भने मायाले सम्झाउनु पर्यो, अब यसो गर्नु हुँदैन भनेर सम्झाउने, कुट्ने पिट्ने थर्काउने गर्नु भएन। हामी अब अभिभावकले त्यो पनि पाठ सिक्नुपर्ने रहेछ भन्ने भयो।
र जस्तै चाहिँ बिजी भए तापनि होइन, लेबरै काम गरे तापनि आफ्नो छोराछोरीलाई चाहिँ अलिक केयर गर्नुपर्छ जस्तो लाग्छै लाग्दैन तपाईँलाई?
छोराछोरीलाई अलिकति टाइम दिनुपर्ने रहेछ, उनीहरूसँग अलिकति बसेर सेयर कुरा बाबुआमा छोराछोरी बसेर सेयर गर्नुपर्ने रहेछ, उनीहरूको कुरा पनि बुझ्नुपर्ने, आफ्नो कुरा पनि राख्नुपर्ने जस्तो बुझिन्छ।
जस्तो अब अहिले ठ्याक्कै विशाललाई अब हामीले यो भिडियोमा त्यो फोटो पनि, विशालको फोटो पनि हामी राख्नेछौँ होइन। अब धेरै यो गौरादहका धेरै क्षेत्रमा धेरै मान्छेहरूले हेर्नुभयो यो भिडियो भने तपाईँ एउटा छिमेकी पनि हुनुहुन्छ, विशाललाई अलिकति आउँ घर फर्कनको लागि आग्रह गरिदिनु न।
हजुर, विशाल जहाँ छ जे छ होइन, अलिकति जसले देखे पनि जसले भेटे पनि हामी गौरादह 3 बरगाछी जसलाई सम्पर्क गरे पनि यहाँ चाहिँ यसरी आइदिनु भनिदिनु होला। हामी जहाँ भए पनि तपाईँहरूले ल्याउन नसके पनि हामी लिन आउँछौँ र जसरी भए पनि खोजिदिनु होला, अरूहरूले पनि खोज्न सहयोग गरिदिनु होला।
परिवारले आफन्तहरूले चाहिँ गाउँघर मिलेर चाहिँ कहाँ कहाँ खोज्दै हुनुहुन्छ अहिले चाहिँ,
हामीले त अब गौरीगञ्जतिर खोज्यौँ, बैगुन्धुरा खोज्यौँ, यता स्कुल चौकतिर खोज्यौँ, अनि यहाँ परिवारले आफन्तजनहरू साथीभाइहरू सबैतिर खोजिसक्यौँ।
के भन्नुहुन्छ उहाँहरूले चाहिँ?
आएको छैन, आएपछि हामी पनि सम्पर्क गरिदिन्छौँ भन्नुहुन्छ।
प्रहरी प्रशासनमा पनि उहाँहरू पुग्नु भएछ है।
प्रहरी प्रशासनमा पनि दिनुभएको। उहाँहरू त अस्तिसम्म यसो बेला बेला आउँदै गर्नुहुन्थ्यो, नानी भेट्यो भन्दै गर्नुहुन्थ्यो। खोइ अहिले चाहिँ 2 दिन भयो होला आउनुभएको। हिजो चाहिँ म घर थिइनँ, आउनुभयो कि आउनु भएन होइन, त्यसपछि चाहिँ अब आउनुभएको छैन।
जस नानीहरू चाहिँ यहाँहरूकै छिमेकी आफन्तहरूबाट पत्ता लाग्नुभएको, प्रहरी प्रशासनबाट चाहिँ होइन।
होइन होइन, आफ्नै परिवारबाटै भनौँ न, गाउँघरकै उबाट।
यस्तो नि त तपाईँहरू पीडित हुनुहुन्छ, तपाईँहरूको बच्चा हराएको छ, तपाईँहरू पो प्रहरी कार्यालयमा गएर पुलिसलाई सर हाम्रो बच्चा भेट्यो कि भेटेन भनेर सोध्नुपर्ने ठाउँमा उल्टै पुलिसहरू पीडित भएकोमा आएर तपाईँहरूको बच्चा भेट्नुभयो भनेर क्वेसन गर्छन्।
होइन होइन, हामी चाहिँ सम्पर्क गर्छौँ, सर क्या पुगो कुरो के गर्दै हुनुहुन्छ, हामी पनि खोजी जारी गर्दैछौँ, तपाईँहरूको पनि के छ जारी भनेर भन्छौँ।
त्यही त, पुलिसहरू चाहिँ उल्टै तपाईँहरूलाई आएर तपाईँहरूको बच्चा भेट्यो भनेर सोध्छन् होइन त?
हजुर,
ए
जो सहयोग गरिरहनु भएको छ भनौँ न, यसरी बुझौँ न।
होइन, अब प्रहरीहरूले पनि नानीहरू भेट्यो कि भेटेन कि तपाईँहरूले हामीलाई सम्पर्क नगर्नु भएको हो कि भन्दै आउनुहुन्छ।
ए हस्, यहाँलाई धेरै धेरै नाम परिचय गराउनु न अलिकति।
मेरो इन्दिरा पराजुली हो।
अनि यहाँ त के बस्नेत पो भन्नुभयो त यहाँ त्यो नानीहरू?
ए हस्,
होइन, मन्दिरमा पैसा राखेका थिए, हामीले टिपेर त्यही पैसाले हामीले किनेर पनि खायौँ भन्छन् होइन। अब उनीहरूको कुरो सत्य पनि हो कि अब झुटो पनि बोले कि त्यो चाहिँ अब
सानो सानो चाहिँ भेटिएछ, दुईजना ठुलो चाहिँ, एउटा ठुलो चाहिँ भेटिएन है।
अलिक सानो सानो चाहिँ भेटेँ, अब यत्रो यत्रो चाहिँ भेटेँ भनौँ, अब ठुलो चाहिँ भेटेको छैन।
कस्तो अवस्थामा थियो अरे दुईवटा नानी चाहिँ?
दुईवटा नानी चाहिँ भेटिँदा त यिनीहरू हिँड्दै दाजुभाइ हिँड्दै थिए अरे होइन, हिँड्दाखेरि नि गाउँको भाइले भेटे।
हजुर।